1 बजेको समय भन्छ, ठिकै 1 बजे यहाँ अब हामीले प्रश्नोत्तरी प्रतियोगिता हामीहरूले आरम्भ गर्न जाँदैछौँ। त्यसर्थ म यो प्रश्नोत्तरी प्रतियोगिता क्विज कम्पिटिसन आरम्भ गर्नु अगाडि म यहाँ सर्वप्रथम शिव मन्दिर समितिलाई म धन्यवाद दिन चाहन्छु। शिव मन्दिर समितिमा पदाधिकारी भए तापनि शिव मन्दिर समितिले जुन कार्य आज भनौँ विशेष गरेर केटाकेटीको लागि र हजुरहरूले विश्वास राख्नुहोस्, आज जुन क्विज कम्पिटिसन हुन्छ यसमा हामीहरू उपस्थित गर्नाले निकै फाइदा हुन्छ भनेर म यो हजुरहरूलाई समक्षमा भन्न चाहन्छु। आजको हाम्रो कार्यक्रम यो क्विज कम्पिटिसन यस प्रकार गरिनेछ। सर्वप्रथम सभापति श्री अर्जुन छेत्रीज्यू, उहाँबाट हामीहरूले धन्यवाद, स्वागत भाषण हामीहरूले उहाँबाट क्विज कम्पिटिसनको यो कार्यक्रम प्रतियोगिताको आरम्भ हुनेछ। त्यस पश्चात आज हामीहरूले जज अनि यहाँ क्विज अपरेटरहरूलाई हजुरको माझ परिचित गर्न जाँदैछौँ। अनि त्यसपछि चाहिँ हामीहरूले आज हामीले पहिले ज्ञात गराएअनुसार चारजना विद्यार्थीबिच क्विज कम्पिटिसन हामीले गर्दैछौँ। अनि यहाँ चारवटा विद्यार्थीको हामीले यहाँ आन्सर चेक गरेर उहाँहरूको नाम पनि हामीले घोषित गर्नेछौँ। अतः यस प्रश्नोत्तरी प्रतियोगितालाई सुसफल बनाउनको निम्ति सर्वप्रथम श्री अर्जुन छेत्रीज्यू, सभापति शिव मन्दिर समितिलाई म यहाँ मञ्चमा निम्ताई स्वागत भाषण गरिनेछ।
सर्वप्रथम त म ईश्वरलाई स्मरण गर्दै 44वाँ शिव मन्दिर स्थापना दिवसको अवसरमा आज ज्ञान र प्रतिभाको उत्साह मनाउन हामी यहाँ एकै ठाउँमा भेला भएका छौँ। यस प्रतियोगितामा भाग लिने जम्मै प्रतियोगितामा भाग लिने सहभागिताहरूलाई साथ यहाँका आमा बाउ सबै अभिभावकहरूलाई म शिव मन्दिर समितिको तर्फदेखि हार्दिक अभिनन्दनको साथ स्वागत गर्दछु। कुनै पनि समाज वा संस्कृतिको पहिचान उनको भाषा अनि धर्मबाट हुन्छ। भाषा हरायो भने हाम्रो संस्कार हराउँछ, धर्म हरायो भने भगवानप्रति हाम्रो आस्था र हाम्रो जुन मूल्य हराउँछ। त्यसैले आजको यो प्रतियोगिताको मुख्य उद्देश्य हाम्रो भाषा र हाम्रो धर्मको रक्षा गर्दै नयाँ पिँढीलाई सचेत र प्रेरित गर्नु। आजको यो हाम्रो मुख्य प्रतियोगिताको उद्देश्य नै यो हो, हामीले आफ्नो धर्म र हाम्रो भाषालाई बचाउनु र हाम्रो नयाँ पिँढीहरूलाई सचेत र उनीहरूलाई हामीले प्रेरित गर्नु नै हाम्रो आजको मूल उद्देश्य पनि हो यो क्विज कम्पिटिसनको पनि। आजको यो क्विज कम्पिटिसन के हो? प्रश्न उत्तरीको खेल मात्र होइन। यो प्रश्न उत्तरीको एउटा गेम हो, एउटा खेल मात्र होइन। यहाँ भाग लिने हाम्रो बालबालिकाहरूले, तपाईँहरूले आफ्नो धर्मको ज्ञान, आफ्नो सोच्ने जुन क्षमतालाई वृद्धि गर्नु, साथै आफ्नो भाषाप्रति माया देखाउने अवसर पाउनुहुन्छ। यो मञ्चले गर्दाखेरि तपाईँहरूले आज आफ्नो भाषाप्रति माया देखाउने अवसर प्राप्त गर्नुहुन्छ। साँच्चै नै आजको यो कार्यक्रम कुनै साधारण क्विज कार्यक्रम पनि होइन। यसले हाम्रो धर्म, हाम्रो भाषाप्रति हामीलाई एउटा प्रेरणा दिन्छ। हामी कुन समाजमा छौँ आज, हाम्रो के उत्तरदायित्व छ भन्ने हाम्रो यो आउँदो पिँढीहरूलाई ठुलो एउटा प्रेरणाको विषय पनि हो। र भाषा, अब हामीले भन्छौँ ज्ञान, ज्ञानले मात्र हामीलाई चाहिँ अघि बढ्नु सिकाउँछ। बिना ज्ञान हामी कहिले पनि अघि बढ्दैनौँ जीवनमा। हाम्रो व्यक्तिगत जीवन होस् या सामाजिक सेवा गर्दा पनि हामीलाई ज्ञानको अति नै आवश्यकता हुन्छ। भाषा र धर्मले मात्र हाम्रो पहिचान जोगाउँछ। जसले आफ्नो भाषा बोल्छ, जसले आफ्नो धर्मको पालन गर्छ, उनीहरूको नै पहिचान हुन्छ। अन्यथा उनीहरू विलय हुन्छ, बिना पहिचानको हुन्छ। त्यही भएर हामीले भाषा र धर्मलाई अति नै महत्त्व दिनुपर्छ। र आजको यहाँ क्विज कम्पिटिसनमा भाग लिने हाम्रो जुन बालबालिकाहरूले, उहाँहरूले यो नयाँ पिँढी, उहाँहरूले मात्र हाम्रो समाज र संस्कृतिलाई सुरक्षित बनाउन सक्नुहुन्छ। साँच्चै नै आज हाम्रो अवस्था हेर्ने हो भने भाषा र धर्म हामी कहाँ पुगिसकेको छौँ। त्यही भएर आज नयाँ पिँढी, नयाँ पिँढीहरूको हातमै छ हाम्रो समाज र संस्कृतिलाई जोगाउनु, बचाएर राख्नु। आज हाम्रो यहाँ यस क्विजमा भाग लिने हाम्रो बालबालिकाहरूको हातमा ठुलो उत्तरदायित्व छ। र यस प्रतियोगितामा हार, जस्तै हार पनि हुन्छ, जित, हार र जित भन्दा पनि हामीले आज यो प्रतियोगिता राख्दाखेरि हामीले के सिक्यौँ, हाम्रो बालबालिकाले के सिकाए र आत्मविश्वास उनीहरूको कति बढ्यो, यो सबैभन्दा ठुलो उपलब्धि हो। आज कतिजना जस्तै रिटन टेस्टमा पनि सायद क्वालिफाई पनि नहोला, तर पनि तपाईँहरू यहाँ यो भाग लिँदाखेरि तपाईँहरूले आफ्नो सिकाइ एउटा सिक्नु पाउनुभयो, तपाईँको आत्मविश्वास पनि तपाईँको बढ्यो। त्यही भएर हार जित भन्दा पनि यहाँ सबैभन्दा ठुलो उपलब्धि छ। तपाईँहरूले यहाँनिर भाग लिनु नै सबैभन्दा ठुलो उपलब्धि हो। त्यही भएर आज चारजना मात्रै हामीले यहाँ सेलेक्ट गरिन्छ। त्यसमा कतिपय मातापिताहरूको पनि कति मन दुख्ला, कि छोराछोरी नपुग्यो भन्दाखेरि तपाईँहरूले त्यो चाहिँ नलिनुहोस्, तपाईँहरूले सकारात्मक सोच लिनुहोस्। उहाँहरूले आज यो रिटन हामीले क्वेसन लगभग 65 जति क्वेसन हामीले घर घर बाँडेको थियौँ। त्यो घर घरमा बाँड्दाखेरि पनि स्वयं हजुरहरूले पनि कतिवटा ज्ञान खेलाएर त्यो ज्ञान प्राप्त गर्नुभयो, तपाईँको छोराछोरीलाई सिकाउनुभयो। इति रामायण जस्तै हाम्रो पवित्र ग्रन्थहरूको बारेमा पनि हामीले यो प्रतियोगिताको माध्यमबाट पनि पाएको। त्यही भएर मेरो छोराछोरी पुगेन, एउटा के भन्छ, ठुलो अनि सानो वा सायद अनफेयर त भएन भन्ने तपाईँहरूले सोच्नु सक्नुहुन्छ। त्यो सोच चाहिँ तपाईँहरूले नलिनुहोस्, पोजिटिभ सोच्नुहोस्। तपाईँहरूको छोराछोरीले आज यो राइटिङमा पनि भाग लिनुभयो, त्यो भाग लिँदाखेरि उहाँहरूले धेरै पढ्नुभयो। आजको यो कम्पिटिसनमा एक नम्बर हुने भन्दा पनि उहाँहरूले अब्जेक्टिभ क्वेसनहरू सायद 100मा 100 सबै जानेको होला, तर उहाँहरू क्वालिफाई नहुँदा दुर्भाग्यवश चारजना मात्रै आज सेलेक्ट गरेको छ। त्यही भएर हजुरहरूले, विशेष गरेर आमा बाबुहरूले पनि आफ्नो छोराछोरीलाई पनि सान्त्वना प्रदान गर्नु भन्ने म हार्दिक हजुरहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यसअर्थ म आज उपस्थित यहाँ पार्टिसिपेन्ट सबै क्वालिफाईहरूलाई यो भन्नु चाहन्छु, आउनुहोस्, उत्साहपूर्वक भाग लिनुहोस् र नयाँ चिज सिक्दै अघि बढ्नुहोस्। यही शुभकामनाका साथ अन्तमा तपाईँहरूको ज्ञान, उत्साह र लगनले हाम्रो भाषा र धर्म अझै सबल बनोस्। भगवान शिव शङ्करसित म कामना चढाउँदै हजुरहरू सबैलाई एकचोटि फेरि म हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद सभापति श्री अर्जुन छेत्रीज्यूलाई। उहाँले जुन प्रकारले स्वागत भाषणमा हामीहरूलाई आश्वासन पनि प्रदान गर्नुभयो, हामीहरू सबैले आफ्नो मनमा राखिराख्नु होला। र हामीहरूले अघि सभापतिज्यूले भन्नुभएको हार र जित हुन्छ, तर सबै मान्छेको भनौँ सोचाइ विचार एउटै हुँदैन। मेरो विचारमा चाहिँ जितेको भन्दा हारेकोलाई चाहिँ जितको महत्त्व चाहिँ थाहा हुन्छ। त्यसकारण हार्नु पनि एक प्रकारको भनौँ प्रयासको हितको निम्ति हो भनेर हामीले बुझौँ। अनि आजको हाम्रो यो क्विज कम्पिटिसनमा हामीहरूले धन्यवाद ज्ञापनको निम्ति हामीले समय राखेको छैनौँ। त्यसकारण बेला बेलामा नै हामीहरूले धन्यवाद ज्ञापन दिइहाल्नेछौँ। अर्थात् सर्वप्रथम सम्पूर्ण लुङले गोर्खा समाजका आमा बाबा, दाजुभाइ, दिदीबहिनी अनि बालबालिकालाई म धन्यवाद दिन चाहन्छु। शिव मन्दिर समितिले क्विज कम्पिटिसन साथै 44औँ शिव मन्दिर स्थापना दिवसको पालन गर्नुको निम्ति कोष उपार्जनको लागि हामीले लकी टिकट गराएको थियौँ। त्यो लकी टिकट सबैले किनिदिनु भएकोमा हजुरलाई धन्यवाद टक्राउन चाहन्छु। साथै श्री देवी छेत्रीज्यू, श्री अमित कुमार छेत्रीज्यू अनि श्रीमती लक्ष्मी छेत्री, उहाँहरूले लकी टिकटको निम्ति प्राइजको प्रबन्ध मिलाइदिनु भएकोमा उपस्थितजना साक्षी ठानी उहाँलाई म धन्यवाद टक्राउन चाहन्छु। अनि अहिले जुन यो लेक्स्टानमा म उभिएको छु, यो हामीले विशेष गरेर आजको क्विजको लागि बनाउनु दिएको, हिजो मात्रै बनाउनु दिएको, अनि यसको भार लिई पुरा गरिदिनु भएकोमा श्री मिलन राईज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामीहरूको आज क्विजतर्फ अब हामी फेरि लाग्नेछौँ। आजको हाम्रो क्विजको जजहरूलाई म हजुरको समक्ष परिचित गर्न जाँदैछु। म उहाँहरूको नाम लिनेछु, कृपया गरी यहाँ उहाँहरू उभिदिनु पऱ्यो म बिन्ती बिसाउँदै सर्वप्रथम मिजोरम गोर्खा नारी समाज लुङलै शाखाका सम्पत्ति सचिव साथै होली फेथ स्कुलका टिचर श्रीमती अरुणा छेत्री। मिजोरम गोर्खा युवा सङ्घ लुङले शाखाका सभापति, बेथेस्डा हायर सेकेन्डरी स्कुलका टिचर श्री सुमित छेत्रीज्यू।
साथै अहिले हजुरहरूले पनि देख्नुहुन्छ, हामीले प्रोजेक्टरद्वारा जुन हामीहरूले अहिले क्विज कम्पिटिसन गराएको छ, यसको पुरा भनौँ उहाँले सम्पूर्ण रूपले आफ्नो समय, आफ्नो प्रतिभाले जुन प्रबन्ध मिलाइदिनु भयो, त्यसर्थ उहाँलाई हामीले आज क्विज अपरेटरको पद प्रदान गरेको छौँ। त्यसर्थ शिव मन्दिर समितिका समिति सदस्य साथै होली फेथ स्कुलका टिचर श्री प्रभाकर छेत्रीज्यू। अनि यहाँहरूलाई परिचित भएअनुसार उहाँहरूलाई अझ झन् पूर्ण रूपले परिचित गर्नको निम्ति म यहाँ श्री लक्ष्मण छेत्रीजी, उपसभापति शिव मन्दिर समितिलाई यहाँ निम्ताउन चाहन्छु मञ्चमा। अनि साथै उहाँलाई पूर्ण रूपले परिचित गर्नको निम्ति उहाँको बेज प्रदान गर्छु। धन्यवाद श्री लक्ष्मण छेत्रीज्यू अनि सुश्री सीमा थापालाई। आज चाहिँ अब हामीहरू चाहिँ क्विजतर्फ जानेछौँ। अनि यो क्विज पूर्ण रूपले आरम्भ हुन अगाडि म यहाँ जजहरूबाट दुई तिन शब्दको आशा गर्दै म जजहरूलाई चाहिँ म यहाँ दुई तिन शब्द बोल्नुको निम्ति म निम्ताउँछु। अनि जजहरूबाट चाहिँ श्री सोनित छेत्रीज्यू, उहाँलाई चाहिँ म समय प्रदान गर्छु।
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते र स्वागत छ आजको क्विज कम्पिटिसनमा। सर्वप्रथम मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। शिव मन्दिर समितिलाई म धन्यवाद भन्न चाहन्छु। साथै क्विज मास्टर या क्विज जज हुनुको अनुमति दिनुभएकोमा पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो बहुमूल्य समय निकालेर आज यस्तो क्विज कम्पिटिसन आयोजित गर्नुभएकोमा उहाँहरूलाई म साथै धन्यवाद भन्न चाहन्छु। एमजिवाईद्वारा पनि धन्यवाद भन्न चाहन्छु। यसको लागि पनि आफ्नो समय दिनुपर्छ, क्वेसन बनाउनुपर्छ, सबै कुराहरू, धेरै कुराहरू गर्नुपर्छ। यसको लागि उहाँहरूले समय निकालेर गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी एमजिवाईले पनि उहाँहरूबाट धेरै कुरा सिक्नुपर्छ भन्ने पनि मलाई आज अनुभव भयो। अनि अघि पनि हामीले कुरा गर्दै थियौँ, यस्तो कुराहरू एमजिवाईले पनि आयोजित गर्नुपर्ने हो, तर मन्दिरले गरेको देख्दा हामी धेरै नै खुसी छौँ। अनि क्विज कम्पिटिसन भएको अनुसार आज अघि भर्खरै हामीले टेस्ट पनि गरेको थियौँ। टेस्ट गर्दा 12वटा नानीहरू थियो, 12बाट चारवटा नानी मात्रै सिलेक्टेड हुने छ। जो जो सिलेक्ट हुनुभएको छैन उहाँलाई पनि हार नमान्नुहोस्, अर्को पालि पनि आउँछ, अर्को साल पनि आउँछ, अर्को सालमा अझै मेहनत गरेर अर्को साल यहाँ नउम्बेको नानीहरू पनि उम्बिनु पाओस् भन्ने आशा गर्दछु। अनि उम्बेको नानी यता जो जो सेलेक्ट भएको छ उहाँहरूले पनि मनले लगनले तयार गर्नुभएको छ भन्ने थाहा छ मलाई। कृपया गरेर जो जो जित्छ खुसी हुनु, नजितेकोले पनि हार नमान्नुहोस् अनि अर्को साल फेरि तयार गरेर फेरि आउनुहुन्छ भन्ने आशा गर्दछु। अनि आजको यो क्विज कम्पिटिसन रमाइलो गरेर बितोस्, एउटा ज्ञान प्राप्त हुने तरिकाले आजको यो प्रोग्राम होस् भन्ने आशा गर्दै मेरो समय म यतिमै समाप्त गर्दछु। धन्यवाद।
हाम्रा आजको क्विज जजहरूलाई। अब चाहिँ नि हामीहरू क्विज कम्पिटिसनतर्फ लाग्नेछौँ। सर्वप्रथम अघि हामीले रिटन टेस्ट गरे अनुसार हामीले चारजना बालबालिकालाई चाहिँ नियुक्त गरेको छौँ। त्यो सर्वप्रथम आस्था छेत्री, ऋषि छेत्री, ईशान छेत्री अनि कुश घरती। यहाँ चारजनाले चाहिँ 40 मार्कको थियो, अनि त्यो 40 मार्कमा उहाँको मार्क नभन्नु होला, तर साह्रै नै राम्रो मार्क पाएको छ भनेर म हजुरलाई जनाउन चाहन्छु। साथै एकजना, यी चारजनामा एकजना उहाँको नाम चाहिँ म लिन चाहन्छु। 40मा 40 मार्क नै पाउने चाहिँ बालिका आशा छेत्री हुन्।
गर्छौँ, त्यो कार्यको फल पूर्ण रूपले पाउँदाखेरि हामीलाई साह्रै खुसी लाग्छ। आज हजुरहरूले जुन मार्क, हजुरको मार्क छ, साह्रै नै राम्रो मार्क छ। हामीले जुन समय लिएर, हामीले जुन प्रयास गरेर, जुन हामीले भनौँ हाम्रो कार्य सफल बनाउनेमा हजुरको धेरै ठुलो हात छ। हामीले चारवटा उत्तर राखेको छ, त्यसमा एउटा चाहिँ सही उत्तर हुनेछ। अनि त्यस पश्चात चाहिँ हामीले बजर राउन्ड या बजर राउन्ड यो घन्टी पनि हामीले उहाँ सबैलाई दिनेछौँ। अतः ग्रुप एबिसी अघि छुट्याएको जस्तै ग्रुप एबिसीमा बाँड्नको निम्ति चाहिँ म चारजनालाई यहाँ म बोलाउन चाहन्छु। हजुरको प्रश्न चाहिँ यो हो। लक्ष्मण कसको अवतार हुन्? लक्ष्मण कसको अवतार हुन्?
शेषनाग, भगवान विष्णुको आसन।
हेरौँ। हजुर, सही जवाब। Next question for Aastha Chhetri. आस्था छेत्रीको निम्ति अर्को प्रश्न चाहिँ यो। हिन्दू धर्ममा योगको अर्थ के हो?
आत्मालाई परमात्मासँग जोड्ने प्रक्रिया।
आन्सर सही छ कि छैन? अब हेरौँ। अब अर्को प्रश्न चाहिँ ईशान छेत्रीको निम्ति प्रश्न हो, मोक्ष के हो? मोक्ष के हो?
जन्म मृत्युको चक्रबाट मुक्ति।
हेरौँ, आन्सर सही छ कि छैन? जन्म मृत्युको चक्रबाट मुक्ति। अब अङ्कुशको निम्ति प्रश्न छ।
Come on, Ankush.
उपनिषद के हुन्? उपनिषद के हुन्?
वेदको अन्त्य भाग।
आन्सर सही छ कि छैन? अब हेरौँ। वेदको अन्त्य भाग। अब फेरि हामी यहाँ ऋषि छेत्रीलाई फेरि हामीले प्रश्न सोध्नेछौँ। अनि उपस्थितजनलाई म जनाउन चाहन्छु, सबैले पाँच पाँचवटा क्वेसन पानेछ। अनि यहाँनिर टाइम पनि फिक्स गरेको हामीलाई जनाउन चाहन्छु। ऋषिको निम्ति सेकेन्ड क्वेसन छ, नकुल सहदेव को थिए? नकुल सहदेव को थिए?
पाण्डव मध्ये जुडवा भाइहरू। पाण्डव मध्ये जुडवा भाइहरू।
जवाब सही छ कि छैन हेरौँ। पाण्डव मध्ये जुडवा भाइहरू। Next question for Aastha Chhetri. उसको क्वेसन छ, पुनर्जन्म कसरी हुन्छ? यहाँनिर हामीले पुनर्जन्म पनि भन्छौँ, यहाँनिर पुनर्जन्म कसरी हुन्छ?
आत्माले पुरानो शरीर छोडेर कर्म अनुसार नयाँ शरीर धारण गर्छ।
आत्माले पुरानो शरीर छोडेर, अब हेरौँ आन्सर सही छ कि छैन। आत्माले पुरानो शरीर छोडेर कर्म अनुसार नयाँ शरीर धारण गर्छ। हाम्रो हिन्दू धर्ममा यसको धेरै ठुलो महत्त्व छ। आत्माले पुरानो शरीर छोडेर कर्म, हाम्रो कर्म अनुसार हामीहरूले शरीर धारण गर्छौँ। त्यसकारण उपस्थितजनहरूलाई हामी बिन्ती गर्न चाहन्छौँ कि राम्रो कर्म गर्नु, सुकर्म गर्नु। अब ईशानको निम्ति प्रश्न छ। देवी सरस्वती के को देवी हुन्?
देवी सरस्वती के को देवी हुन्?
ज्ञान अनि विद्या।
देवी सरस्वती ज्ञान अनि विद्याको देवी हुन् भनेर उहाँले आन्सर दिनुभएको छ। उहाँको आन्सर सही छ कि छैन, लौ हेरौँ। ज्ञान अनि विद्या। यसरी नै हाम्रो विद्यार्थीगणमाथि ज्ञान अनि विद्याको देवी सरस्वती माताको वास बनिरहोस्। अब अङ्कुशको निम्ति हामीहरूले यहाँनिर क्वेसन, प्रश्न हेर्नेछौँ। अङ्कुशको निम्ति प्रश्न हो, मन्त्र के हो? यो हिन्दू धर्ममा अति नै महत्त्वपूर्ण छ। त्यसकारण म अङ्कुशलाई यसको सही जवाब दिनको निम्ति म तिमीलाई माग्न चाहन्छु। मन्त्र के हो?
पवित्र ध्वनि शब्द जसले आत्मिक शक्ति जागृत गर्छ।
पवित्र ध्वनि जसले आत्मिक शक्ति जागृत गर्छ। उहाँको आन्सर सही छ कि छैन? एकदम सही। पवित्र ध्वनि शब्द जसले आत्मिक शक्ति जागरण गर्छ। त्यसकारण मन्त्रको धेरै ठुलो महत्त्व छ हिन्दू धर्ममा। त्यो अतः अब हामीहरू फेरि नेक्स्ट क्वेसनतर्फ जानेछौँ। नेक्स्ट क्वेसनको निम्ति श्री ऋषि छेत्री, उहाँको क्वेसन छ, गङ्गा किन पवित्र मानिन्छ? हिन्दू धर्ममा धेरै नदीहरूलाई पवित्र मानिन्छ, तर विशेष गरेर गङ्गा नदीलाई चाहिँ किन पवित्र मानिन्छ?
पापनाशिनी, मोक्षदायिनी नदी भएकोले।
उहाँले जुन आन्सर दिनुभएको छ, त्यो सही छ कि छैन हेरौँ। पापनाशिनी, मोक्षदायिनी नदी भएकोले। त्यसकारण हाम्रो धर्ममा गङ्गा नदीको कति ठुलो महत्त्व छ, यहाँ हामीले उत्तर प्रश्नबाट पनि, आन्सरबाट थाहा पाउँछ। पापनाशिनी अनि मोक्षदायिनी भएको हुनाले। अनि आस्था छेत्रीको निम्ति प्रश्न छ, प्रश्न नम्बर 10, शत्रुघ्न कसको अवतार हो? हामीलाई थाहा भएअनुसार रामायणमा चार भाइ थिए, ती चार भाइमध्ये एकजना शत्रुघ्न हो। शत्रुघ्न कसको अवतार हुन्?
भगवान विष्णुको शङ्ख।
शत्रुघ्न भगवान विष्णुको शङ्खको अवतार हुन् भनेर उहाँले उत्तर दिनुभएको छ। हेरौँ उहाँको उत्तर सही छ कि छैन। भगवान विष्णुको शङ्ख। Next question, question number 11, निशान छेत्रीको निम्ति, इशान छेत्रीको निम्ति उहाँको प्रश्न छ, भगवान राम कसको अवतार हुन्? भगवान राम कसको अवतार हुन्?
भगवान विष्णु।
भगवान राम भगवान विष्णुको अवतार हुन् भनेर उहाँले आन्सर दिनुभएको छ, उत्तर दिनुभएको छ। हेरौँ, भगवान विष्णु। अनि नेक्स्ट क्वेसन, क्वेसन नम्बर 12, अङ्कुशको निम्ति क्वेसन छ, द्रौपदीलाई अपमान गर्दा सभामा को को मौन बसे? द्रौपदीको अपमान गर्दा सभामा को को मौन बसे?
भीष्म, द्रोण, कृपाचार्य, धृतराष्ट्र लगायत धेरै।
उहाँले जुन उत्तर दिनुभयो, अब हेरौँ सही छ कि छैन। उहाँले उत्तर भीष्म, द्रोण, कृपाचार्य, धृष्टाचार्य लगायत धेरै भनेर उहाँले उत्तर दिनुभएछ। क्वेसन नम्बर 13, ऋषिको निम्ति क्वेसन नम्बर 13, प्रश्न सङ्ख्या 13। उहाँको प्रश्न छ, हिन्दू धर्ममा छ अर्थात् छ दर्शन कुन कुन हुन्? हिन्दू धर्ममा छ दर्शन कुन कुन हुन्?
सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा, वेदान्त।
आज क्विज मास्टरभन्दा पनि दामी रहेछ, त्यस कारण निकै अप्ठ्यारो भएको छ। उहाँको आन्सर छ सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा अनि वेदान्त। Next question, question number 14, आस्था छेत्रीको निम्ति उहाँको प्रश्न छ, यो दुर्गा पूजा पनि आउन आँट्छ, दुर्गा पूजासँग सम्बन्धित, दुर्गा काली के को देवी हुन्? दुर्गा काली के को देवी हुन्?
शक्ति अनि असुर विनाश।
मा दुर्गा काली शक्ति अनि असुर विनाशको देवी हुन् भनेर उहाँले उत्तर दिनुभएको छ। अब हेरौँ उहाँको उत्तर सही छ कि छैन। शक्ति र औषधि। Next question, question number 50. Ishan छेत्रीको निम्ति क्वेसन, उहाँको प्रश्न छ, कर्मको सिद्धान्त के भन्दछ? कर्मको सिद्धान्त के भन्दछ?
जस्तो काम गर्छौ त्यसै अनुसार फल पाउँछौ।
कर्मको सिद्धान्त के भन्दछ? कर्मको सिद्धान्त भन्दछन्, जस्तो काम गर्छौ त्यस्तै फल पाउँछौ। आओ हेरौँ उहाँको उत्तर सही छ कि गलत। जस्तो काम गर्छौ त्यसै अनुसार फल पाउँछौ। त्यसकारण हामीले कर्मको सिद्धान्तलाई आफ्नो जीवनमा दर्शाउनु अति नै जरुरी छ। नानी अङ्कुशको निम्ति क्वेसन, प्रश्न, देवी लक्ष्मी के को प्रतीक हुन्? देवी लक्ष्मी के को प्रतीक हुन्?
धन, समृद्धि र सौभाग्य।
देवी सरस्वती के को प्रतीक हुन्? उहाँले जुन उत्तर दिनुभएको छ, अब हेरौँ त्यो उत्तर सही छ कि गलत छ। उत्तर छ धन, समृद्धि र सौभाग्य। त्यसकारण हामीले देवी लक्ष्मी भनेपछि धन मात्र होइन, यहाँनिर समृद्धि र सौभाग्य पनि हो, सौभाग्य पनि हो भनेर हामीले बुझौँ। अनि नेक्स्ट क्वेसन, यस राउन्डको अन्तिम क्वेसन ऋषिको निम्ति चाहिँ क्वेसन छ, हिन्दू धर्ममा पूजा किन गरिन्छ? हिन्दू धर्ममा पूजा किन गरिन्छ? आज हामीहरू मन्दिर आउँछौँ, हामीहरूले घर हुँदै पूजा अर्चनाहरू गर्छौँ, तर अब हेरौँ यी ऋषिद्वारा हामीहरूले थाहा पाउनेछौँ कि हिन्दू धर्ममा पूजा किन गरिन्छ?
भगवानप्रति श्रद्धा, आस्था र कृतज्ञ व्यक्त गर्नु।
हिन्दू धर्ममा पूजा भगवानप्रति
श्रद्धा, आस्था
भगवानप्रति श्रद्धा, आस्था र कृतज्ञ व्यक्त गर्नुको निम्ति भनेर आन्सर दिनुभएको छ। अब हेरौँ उहाँको आन्सर, भगवानप्रति श्रद्धा, आस्था र कृतज्ञ व्यक्त गर्नुको निम्ति। त्यसकारण हामीहरूले पूजाहरू गर्दाखेरि हामीहरूले आत्तिनु या मन भनौँ, हाम्रो मनलाई अत्तालिनु या कुनै प्रकारको अरुचिहरू देखाउनु हुँदैन, किनभने पूजा, हिन्दू धर्म पूजा भगवान प्राप्ति श्रद्धा, आस्था र कृतज्ञ व्यक्त गर्नु हो। त्यही कारण आज हामीले जुन समय व्यतीत गरेको छौँ, यो पनि भगवानको कृतज्ञ, भगवान हामीप्रति कृतज्ञ भएर हो भनेर हामी बुझौँ। अनि नेक्स्ट क्वेसन, आस्था छेत्रीको निम्ति क्वेसन नम्बर 11, महाभारतलाई पञ्चवेद किन भनिन्छ? महाभारतलाई पञ्चवेद किन भनिन्छ?
किनकि यसमा धर्म, नीति, राजनीति, अध्यात्म, इतिहास समेटेको छ।
हाम्रो वेदहरूमध्ये महाभारतलाई पनि पञ्चवेद भनिने रहेछ। उहाँले जुन उत्तर दिनुभयो, त्यो उत्तर सही छ कि गलत छ, आओ हेरौँ। महाभारतलाई पञ्चवेद भनिन्छ किनकि यसमा धर्म, नीति, राजनीति, अध्यात्म, इतिहास सबै समेटिएको छ। त्यसकारण महाभारतलाई पञ्चवेद भनिन्छ। फर्स्ट राउन्डको लास्ट क्वेसन ईशान छेत्रीको निम्ति, हाम्रो हिन्दू धर्ममा चारवटा आश्रम छ। चार आश्रम कुन कुन हुन्? यो मलाई साह्रै नै मन परेको चिज हो। यो जुन आश्रम छ, यो आश्रममा मनुष्यले गर्नुपर्ने कर्तव्यको बारेमा साह्रै मजाले दर्शाएको छ। हामी सामाजिक प्राणी भएर समाजप्रति गर्नुपर्ने कर्तव्य पनि यो चारवटा आश्रममध्ये एउटा आश्रममा जनाएको छ। अब हेरौँ, उहाँको उत्तर सही हुन्छ कि गलत। उहाँको प्रश्न छ, चार आश्रम कुन कुन हुन्?
ब्रह्मचर्य, गृहस्थ, वनप्रस्थ अनि सन्यास।
उहाँको उत्तर सही छ कि गलत छ? हेरौँ। उहाँको उत्तर छ ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ अनि सन्यास। यहाँनिर हामीहरूले यहाँ वानप्रस्थ जुन छ, यसमा समाजको बारेमा, सामाजिक प्राणी भएपछि समाजको हितको निम्ति कर्तव्यको बारेमा चाहिँ वानप्रस्थानमा लेखिएको छ। अब अङ्कुशको निम्ति फर्स्ट राउन्डको लास्ट क्वेसन, यो फर्स्ट राउन्डको लास्ट क्वेसन र अङ्कुशको निम्ति पनि लास्ट क्वेसन छ। भरत कसको अवतार हो? भगवान रामहरू चार दाजुभाइ हुनुहुन्थ्यो, त्यसमध्ये भरत कसको अवतार हो?
भगवान विष्णुको सुदर्शन चक्र।
भरत भगवान विष्णुको सुदर्शन चक्रको अवतार हुन् भनेर उहाँले आन्सर दिनुभएको छ। अब हेरौँ आन्सर सही छ कि गलत। भगवान विष्णुको सुदर्शन चक्र। धेरै धेरै धन्यवाद। यहाँ आस्था छेत्री, ऋषि छेत्री, निशान छेत्री अनि अङ्कुश खड्कीहरूलाई। हाम्रो फर्स्ट राउन्ड अब सिद्धियो। अब उत्तरको रूपमा चारवटा हामीले दिनेछौँ। त्यो चारवटामा सही सही आन्सर चाहिँ तपाईँहरूले छान्नु पर्नेछ। अनि त्यसमा चाहिँ हजुरले बुझ्नुपर्ने, एक दफा मात्रै हजुरले छान्ने हो। जस्तै कि सबै प्रश्नमा ABCD गरेर छ, हजुरहरूले प्रश्नको उत्तर ABCD गरेर पनि दिन सक्नुहुन्छ। तर एक दफा उत्तर दिइसकेपछि चाहिँ अर्को पालि चाहिँ, मतलब एक दफा दिइसकेपछि अर्को पालि चाहिँ दिन सकिन्न। अप्सनल राउन्ड, अप्सनल राउन्डमा चाहिँ एक दफा मात्रै आन्सर दिने, ए होइन, A होइन B त्यो भन्नु सकिन्न। A त A, B त B, त्यसरी जानुपर्छ। अनि अप्सनल राउन्डको सबभन्दा पहिलो प्रश्न ऋषि छेत्रीको निम्ति यो, भीष्म पितामहको असली नाम के थियो? भीष्म पितामहको असली नाम के थियो? Option A Devdut, option B Devvrat, option C Dronacharya अनि अप्सन D Valmiki. हजुरको समय स्टार्ट भयो।
B Devvrat.
ऋषिले अप्सन B Devdutt भनेको छ। भीष्म पितामहको असली नाम के थियो? ऋषिले देवदत्त भन्नुभएको छ। अब हेरौँ आन्सर सही छ कि गलत। सही। अब नेक्स्ट क्वेसन आस्था छेत्रीको निम्ति, भगवान रामको पत्नी को हुन्? भगवान रामको पत्नी को हुन्? Option A Lakshmi, option B Saraswati, option C Sita, option D Durga. आमाको नाम छान्छ जस्तो लागेको छ मलाई चाहिँ।
Option C Sita.
Option C Sita भनेको छ। अब हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। सही आन्सर। अनि नेक्स्ट क्वेसन निशानको निम्ति क्वेसन छ, धृतराष्ट्रका धर्मपत्नी को हुन्? धृतराष्ट्रका धर्मपत्नी को हुन्? Option A Gandhari, option B Kunti, option C Draupadi, option D Radha.
Option A Gandhari.
Option A Gandhari. धृतराष्ट्रको धर्मपत्नीको नाम गान्धारी, धर्मपत्नी गान्धारी हुन् भनेर उहाँले आन्सर दिनुभएको छ। हेरौँ आन्सर सही छ कि गलत। सही आन्सर। अनि अङ्कुशको निम्ति प्रश्न छ, रामायणको प्रथम काण्डको नाम के हो? रामायणको प्रथम काण्डको नाम के हो? Option A Ayodhya Kanda, option B Kishkindha Kanda, option C युद्ध काण्ड अनि option D Balkanda.
Option B Balkanda.
Option B रामायणको प्रथम काण्डको नाम बालकाण्ड भनेर उहाँले उत्तर दिनुभएको छ। हेरौँ उहाँको उत्तर सही छ कि गलत छ। सही उत्तर। अप्सनल राउन्डको पाँचौँ प्रश्न ऋषि छेत्रीको निम्ति, अज्ञातवास कति वर्ष थियो? अज्ञातवास कति वर्ष थियो? अप्सन ए 2 वर्ष, अप्सन बी 1 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 7 वर्ष।
B 1 वर्ष।
अज्ञातवास 1 वर्षको थियो भनेर ऋषिले उत्तर दिनुभएको छ। उहाँको उत्तर सही छ कि गलत छ? अब हेरौँ। सही उत्तर। अनि आस्था छेत्रीको निम्ति क्वेसन छ, द्रौपदीका कति पति द्रौपदीका कति पति थिए? अप्सन ए 4, श्रीराम चारै भाइ, बी 8, कृष्ण आठ दाजु, सी 5, पाण्डव पाँचजना, अनि डी 6, रावण छ भाइ।
अप्सन सी, 5, पाण्डव पाँचजना।
द्रौपदीको कति पति थिए? द्रौपदीको पाँच पति थिए, पाण्डव पाँचजना भनेर उहाँले आन्सर दिनुभयो। उहाँको आन्सर गलत छ कि सही छ? सही छ कि गलत छ? हेरौँ। सही उत्तर। यो हामीले जुन यो अप्सन, हामीले यहाँनिर अप्सन ए, बी, डी पनि लेखेको छौँ, यो पनि एकदम ज्ञानपूर्वक छ। यो सबै सही हो, यो बनावटी होइन। भगवान रामहरू चार भाइहरू थिए, कृष्णहरू आठ दाजुहरू थिए, किनकि जन्मिने बित्तिकै कृष्ण भगवानको सातजना दाजुहरूलाई मारिदिएको, तर आठजना हो। अनि यहाँनिर रावणहरू छ दाजुभाइहरू, यो पनि यत्तिकै हामीले बनाएको होइन, यसमा पनि हामीले बुझ्नुपर्ने कुराहरू छ। अनि नेक्स्ट क्वेसन ईशान छेत्रीको निम्ति, कौरवको अन्तिम योद्धा को थिए? कौरव र पाण्डवहरूको युद्ध हुन्छ, अनि त्यो युद्धमा कौरवहरूको अन्तिम योद्धा को थिए? Option A Ashwatthama, option B Karna, option C Dushasan, अनि अप्सन डी भीमबल।
Option A, Ashwatthama.
कौरवको अन्तिम योद्धाको नाम अश्वत्थामा। कौरवको अन्तिम योद्धा अश्वत्थामा थिए भनेर उहाँले उत्तर दिनुभएको छ। अब हेरौँ, अश्वत्थामा सही हो कि गलत? सही। नानी अङ्कुशको निम्ति क्वेसन नम्बर 8, अप्सनल राउन्डको क्वेसन नम्बर 8, रामायण कुन युगसँग सम्बन्धित छ? रामायण कुन युगसँग सम्बन्धित छ? यहाँ एकछिन म समय दिन चाहन्छु। हाम्रो हिन्दू धर्ममा चारवटा युग छ। यो चारवटा युग यिनीहरू सत्ययुग, द्वापर युग, त्रेता युग अनि कलियुग। अनि रामायण चाहिँ कुन युगसँग सम्बन्धित छ?
अप्सन सी, त्रेता युग।
चारवटा युगमध्ये रामायण चाहिँ अप्सन सी त्रेता युगसँग सम्बन्धित छ भनेर यहाँनिर अङ्कुशले उत्तर दिएको छ। अब हेरौँ उहाँको उत्तर सही। जजहरूलाई पनि साह्रै सजिलो भएको छ नानी मलाई त यहाँ, त्यसकारण यो शिव मन्दिरले जुन क्विज कम्पिटिसनको आयोजना गर्यो, यो हामीले सफलताको प्राप्त गरेको हो भनेर बुझिदिनु होला। अनि अप्सनल राउन्डको क्वेसन नम्बर 9 ऋषि छेत्रीको निम्ति, अप्सनल राउन्डको क्वेसन नम्बर 9 ऋषि छेत्रीको निम्ति क्वेसन छ। कुन पात्रलाई दानवीर भनेर चिनिन्छ? कुन पात्रलाई दानवीर भनेर चिनिन्छ? A Yudhishthir, B Karna, C Arjun, D Duryodhan.
B Karna.
महाभारतसँग सम्बन्धित यो प्रश्न, कुन पात्रलाई दानवीर भनेर चिनिन्छ? ऋषिले कर्ण अप्सन बी छानेको छ। अब हेरौँ उहाँको उत्तर सही छ कि गलत। सही उत्तर। कर्णको दानवीरको कहानी गाथा साह्रै नै भनौँ अति नै मनलाई छुने छ। समय भएको समय मिलाएर हेर्नुहोस्, खोज्नुहोस्, दानवीरको गाथा साह्रै नै मन छुने छ। अनि आस्थाको निम्ति क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 यस प्रकार छ। रामायणको सबैभन्दा छोटो काण्डको नाम के हो? रामायणको सबैभन्दा छोटो काण्डको नाम के हो? ए अरण्यकाण्ड, बी बालकाण्ड, सी सुन्दरकाण्ड अनि डी उत्तरकाण्ड।
अप्सन ए, अरण्यकाण्ड।
रामायणको सबैभन्दा छोटो काण्ड अरण्यकाण्ड हो भनेर उत्तर दिएको छ। अब हेरौँ आन्सर सही छ कि गलत छ। सही रहेछ। नेक्स्ट क्वेसन, अप्सनल राउन्डको क्वेसन नम्बर 11, ईशान छेत्रीको निम्ति, वनवासमा पाण्डवलाई कति वर्षको सजाय दिएको थियो? वनवासमा पाण्डवलाई कति वर्षको सजाय दिएको थियो?
अप्सन ए 1 वर्ष, अप्सन बी 18 वर्ष, अप्सन सी 3 वर्ष अनि अप्सन डी 12 वर्ष।
अप्सन बी 12 वर्ष।
वनवासमा पाण्डवलाई 12 वर्षको सजाय दिएको थियो भनेर यहाँले उत्तर दिनुभएको छ। हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। अप्सन डी सही उत्तर। अनि नानी अङ्कुशको निम्ति क्वेसन नम्बर 12। कर्णका हत्या कसले गरे? कर्णका हत्या कसले गरे? ए अर्जुनले, अप्सन बी भीमले, अप्सन सी रामले, अप्सन डी लक्ष्मणले। कर्णको हत्या कसले गरे?
अप्सन ए अर्जुनले।
कर्णको हत्या अप्सन ए अर्जुनले गरे भनेर उहाँले उत्तर दिनुभएको छ। अब हेरौँ उहाँको उत्तर सही छ कि गलत छ। सही उत्तर। छेत्रीको निम्ति भगवान रामको धनुषको नाम के हो? हाम्रो धर्ममा देवी देवताहरूको धेरै भनौँ धनुषहरू छन्। त्यो धनुषमध्ये भगवान रामको धनुषको नाम के हो? Option A Veena, option B Sarang, option C Kodanda, option D Gandiv. यो सबै धनुषको नाम हो। यो हामीले बुझ्नुपर्छ, यो सबै धनुषको नाम हो। भगवान रामको धनुषको नाम चाहिँ के हो?
सी कोदण्ड।
ऋषिले सी कोदण्ड भनेको छ। मलाई त अप्सन ए पिनाक जस्तो लाग्छ। त्यस कारण हेरौँ आन्सर सही छ कि गलत छ। अप्सन सी सही उत्तर। अप्सन रामको क्वेसन नम्बर 14, आस्था छेत्रीको निम्ति, हिन्दू धर्ममा परम सत्यलाई के भनिन्छ? हिन्दू धर्ममा परम सत्यलाई के भनिन्छ? Option A Vishnu, option B Mahesh, option C Brahma, option D Ram. यो चारवटा नाममा त डी को मात्रै नाम लुम्बेमा छ, पक्कै डी नै छान्छ जस्तो लाग्यो।
अप्सन सी ब्रह्मा।
हिन्दू धर्ममा परम सत्य धर्मलाई भनिन्छ भनेर यहाँले उत्तर दिनुभएको छ। आउनुहोस्, हेरौँ उहाँको उत्तर सही छ कि गलत छ। Option C Brahma. Option रामको क्वेसन नम्बर 15, इशान छेत्रीको निम्ति। अनि उहाँको क्वेसन चाहिँ रामायणसँग सम्बन्धित। रामायणको सबैभन्दा लामो काण्डको नाम के हो? रामायणको सबैभन्दा लामो काण्डको नाम के हो? आरण्यकाण्ड, युद्धकाण्ड, बालकाण्ड, अयोध्याकाण्ड।
अप्सन बी युद्धकाण्ड।
रामायणको सबैभन्दा लामो काण्ड युद्धकाण्ड हो भनेर उहाँले उत्तर दिनुभएको छ। आउनु हेर्नुहोस्, हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। रामायणको सबैभन्दा लामो काण्ड अप्सन सी। सी।
अप्सन बी युद्धकाण्ड।
अप्सन बी युद्धकाण्ड भनेर लेखेको छ। अप्सन बी हेरौँ। निकै ज्ञान बटुलिसकेको रहेछ हाम्रो नानी, साह्रै खुसी लाग्यो। अनि नानी अङ्कुशको निम्ति क्वेसन नम्बर 16। अनि क्वेसन नम्बर 16 चाहिँ रामायणमा वानर साम्राज्यको राजधानी के हो? रामायणमा वानर साम्राज्यको राजधानी के हो? यो सुग्रीव, बाली सुग्रीवहरू हामीलाई थाहा छ होला, त्यो बाली सुग्रीवहरूको त्यो देशको नाम के हो?
अप्सन बी किष्किन्धा।
रामायणमा वानर साम्राज्यको राजधानी किष्किन्धा हो भनेर यहाँनिर उहाँले जवाब दिएको छ। अब हेरौँ उहाँको जवाब सही छ कि गलत छ। किष्किन्धा। आज वानर साम्राज्यले गर्दाखेरि नै भगवान रामले पनि सफलता पाउनुभएको हामी सबैलाई थाहा भए अनुसार। अब ऋषि छेत्रीको निम्ति अप्सन रामको क्वेसन नम्बर 17। ऋषि छेत्रीको निम्ति अप्सन रामको क्वेसन 17। कुन पाण्डवलाई, यो क्वेसन रामायणसँग सम्बन्धित छ, महाभारतसँग सम्बन्धित छ।
पाण्डवलाई गाण्डीव धनुषको धनी भनिन्थ्यो? Option A Arjun, option B Bhim, option C Yudhishthir, option D Duryodhan.
A Arjun.
गाण्डीव धनुषको धनी त मलाई थाहा छैन, शिव मन्दिर समितिको प्रेसिडेन्ट अर्जुन हो भनेर मलाई थाहा छ, तर यहाँ गाण्डीव धनुषको धनी पनि अर्जुन हो भनेर यहाँनिर जवाब दिएको छ। अब हेरौँ यहाँ जवाब सही छ कि गलत छ। सही जवाब। अब आस्था छेत्रीको निम्ति क्वेसन नम्बर 18, उहाँको निम्ति लास्ट क्वेसन अप्सनल राउन्डको। रामायणको अन्तिम काण्डको नाम के हो? रामायणको अन्तिम काण्डको नाम के हो? अप्सन ए अयोध्या काण्ड, अप्सन बी युद्धकाण्ड, अप्सन सी उत्तरकाण्ड अनि अप्सन डी सुन्दरकाण्ड। हजुरको समय सुरु हुन्छ अब।
अप्सन सी उत्तरकाण्ड।
रामायणको अन्तिम काण्डको नाम उत्तरकाण्ड भनेर यहाँनिर आस्था छोरीले जवाब दिनुभएको छ। हेरौँ उहाँको जवाब सही छ कि गलत छ। सही जवाब। अप्सनल राउन्डको अन्तिम क्वेसन ईशान छेत्रीको निम्ति, द्रौपदीको स्वयंवरमा कुन पाण्डव विजयी भए? द्रौपदीको स्वयंवरमा कुन पाण्डव विजयी भए? Option A Yudhishthir, option B Arjun, option C Nakul, option D Sahadev.
Option B Arjun.
द्रौपदीको स्वयंवरमा अर्जुन विजयी भए भनेर उहाँले उत्तर दिनुभएको छ। आउनुहोस् हेरौँ उहाँको उत्तर सही छ कि गलत छ। सही उत्तर। अप्सनल राउन्डको अन्तिम प्रश्न, प्रश्न सङ्ख्या 20, अङ्कुश नानीको लागि, महाभारतमा जम्मा कति पर्व छन्? महाभारतमा जम्मा कति पर्व छन्? अप्सन ए 7 पर्व, अप्सन बी 17 पर्व, अप्सन सी 18 पर्व अनि अप्सन डी यो 12 हो, यहाँ 14 लेखेको रहेछ, 12 पर्व।
अप्सन सी 18 पर्व।
महाभारतमा जम्मा 18 पर्व छन् भनेर यहाँ अङ्कुश नानीले यहाँ जवाब दिनुभएको छ। यो 18 पर्वमध्ये हामीले जुन हिन्दू धर्ममा श्रीमद् भगवद् गीता भन्छौँ, यो 18 पर्वको एउटा सानो भाग मात्रै हो। त्यसकारण रामायण कतिको महान धर्म ग्रन्थ हो भनेर हामीले यहाँ बुझ्न सक्छौँ। महाभारतमा जम्मा 18 पर्व छन् भनेर यहाँ उत्तर दिनुभएको छ। अब हेर्नुहोस् उहाँको उत्तर सही छ कि गलत छ। उहाँको उत्तर सही छ। धन्यवाद। जसले पहिला घन्टी बजायो त्यसले उत्तर दिने हो। यदि उत्तर गल्ती भयो भने चाहिँ 5 मार्क्स, 5 मार्क्स काटिन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, बजर राउन्ड हो, जसले पहिला घन्टी बजायो त्यसले उत्तर दिने हो। यदि उत्तर गल्ती भयो भने चाहिँ 5 मार्क्स काटिन्छ। तिमीले यदि क्वेसन पुरा हुनुभन्दा पहिला बजर बजायो भने चाहिँ डिस्क्वालिफाई हुनेछौ अनि 5 मार्क्स कट हुनेछ। अनि त्यो क्वेसनमा चाहिँ रहेको 3 जनाले चाहिँ आन्सर दिनेछ। अनि यहाँ उपस्थितजन साथै यहाँ हाम्रो क्विज कम्पिटिसनका यहाँ भागीदारहरूलाई म जनाउन चाहन्छु, यो बजर राउन्ड हो। यहाँ हामीले निकै राम्रो खेलिसकेको छौँ। त्यसकारण हामीले आज यहाँ मिजोरम गोर्खा युवा सङ्घ लुङलै शाखाका कोषाध्यक्ष श्री विक्रम थापाज्यूलाई जजहरूको जजको निम्ति हामीले यहाँनिर नियुक्त गरेका छौँ। अपर्छ यहाँले चाहिँ जजहरूको डिसिजन सही छ कि गलत छ त्यो डिसिजन दिने। त्यसकारण उहाँको निकै ठुलो पदमा हामीले राखेको छौँ, जजहरूको जज। त्यही कारण उहाँहरूलाई आजको समय पनि जजहरूको जज भनेर पनि हामीले बोलाउन सक्नेछौँ। अनि अब चाहिँ हामीले बजर राउन्ड सुरु गर्न जानेछौँ। क्वेसन कम्प्लिट दिनुपर्नेछ। क्वेसन म भन्छु, हजुरहरूले मैले क्वेसन भनिसकेपछि हजुरहरूले बजर बजाउने हुनुहुन्छ। त्यस पश्चात हामीहरूले क्वेसन डिस्प्ले गर्नेछौँ अनि आन्सर पनि डिस्प्ले गर्नेछौँ। तपाईँहरूको क्वेसन बजर राउन्डको प्रथम प्रश्न छ, चार पुरुषार्थ कुन कुन हुन्? ऋषि भाइले सबैभन्दा पहिला बजर बजाए, अनि ऋषि भाइको क्वेसन चाहिँ डिस्प्ले गर्नेछौँ। चार पुरुषार्थ कुन कुन हुन्?
धर्म, अर्थ, काम अनि मोक्ष।
धर्म, अर्थ, काम अनि मोक्ष भनेर उहाँले जवाब दिएको छ। हेरौँ उहाँको जवाब सही छ कि छैन। सही जवाब धर्म। अब चाहिँ म नेक्स्ट क्वेसन तर्फ जाँदैछु। सबैको हात तल। Thank you. Next question छ, भीष्म पितामह युद्धमा कहिले मरे? ऋषि छेत्री, भीष्म पितामह युद्धमा कहिले मरे? त्यहाँबाट आन्सर भनिदिनुहोस् जोडले।
उत्तरायण आएपछि स्वेच्छाले।
उत्तरायण आएपछि स्वेच्छाले भनेर उहाँले आन्सर दिनुभएको छ। हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। उहाँको आन्सर सही छ। बजर राउन्डको अर्को क्वेसन, क्वेसन नम्बर 3 को निम्ति सबै तयारी हुनुहुन्छ होला। सबैले आफ्नो हात तल राखिदिनु होला बिन्ती बिसाउँदछु। क्वेसन नम्बर 3, महाभारतबाट मुख्य शिक्षा के पाइन्छ? महाभारतबाट मुख्य शिक्षा के पाइन्छ? ईशान छेत्री, जवाब दिनुहोस् जोडले।
धर्मको जित अनि अधर्मको हार।
महाभारतबाट मुख्य शिक्षा के पाइन्छ भन्दाखेरि उहाँले भन्नुभएछ धर्मको जित अनि अधर्मको हार। हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। सही answer. Hands down. Yes. Question number 4. Here is your question. Mahabharat युद्ध कति दिनसम्म भयो? महाभारत युद्ध कति दिनसम्म भयो? अङ्कुश घरती, तिम्रो क्वेसन छ, महाभारत युद्ध कति दिनसम्म भयो? 18 दिनसम्म। उहाँको आन्सर सही छ कि गलत छ हेरौँ। सही आन्सर। म फेरि एकचोटि हाम्रो चारजना विद्यार्थीहरूलाई म जनाउन चाहन्छु। बेल बजाइसकेपछि हात पनि उठाउने हो। बेल बजाएर मात्रै हुँदैन, बेल बजाएपछि हात पनि उठाउने हो। अङ्कुश, एकदफा बजाएर देखाऊ। बेल बजा। गुड। अब क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को लागि सबै तयार हुनुहुन्छ होला। हजुरको प्रश्न छ, भगवद् गीतामा कति अध्याय अनि श्लोकहरू? अझै कम्प्लिट नै भइसकेन। कति श्लोकहरू मात्रैसम्म म पुगेको थिएँ, अझै कम्प्लिट भइसकेन। त्यसकारण अङ्कुश अनि आस्था छोरीहरू चाहिँ डिस्क्वालिफाई भएर उहाँको 5-5 मार्क काटिएको छ। अघि नै हामीले जनाइसक्यौँ, क्वेसन कम्प्लिट हुनु दिनुहोस् भनेर। कम्प्लिट दिएन भने हामीहरूले मार्क काट्छौँ भनेर। अब next question, please be careful.
Question number 6. लाक्षागृहमा पाण्डवहरूलाई कसले जलाउन खोजेका थिए? लाक्षागृहमा पाण्डवहरूलाई कसले जलाउन खोजेको थियो? ऋषि छेत्री। लाक्षागृहमा पाण्डवहरूलाई कसले जलाउन खोजेका थिए? दुर्योधन र ऋषिले लाक्षागृहमा पाण्डवहरूलाई दुर्योधन र शकुनीले जलाउन खोजेका थिए भनेर आन्सर दिनुभएका छन्। हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। आन्सर सही। Question number 6, Shrimad Bhagavad गीतासँग सम्बन्धित छ यो question. Question number 6, question number 7, Shrimad Bhagavad गीतासँग सम्बन्धित। तयारी हुनुहुन्छ होला, म फेरि एकपल्ट जनाउन चाहन्छु, क्वेसनलाई कम्प्लिट हुन दिनुहोस्, क्वेसनलाई पुरा हुन दिनुहोस् अनि एकदम सचेत रहनुहोस्। Question number 7, Bhagavad Gita कसले कसलाई सुनाएको हो? भगवद् गीता कसले कसलाई सुनाएको हो? ऋषि छेत्री।
भगवान श्री कृष्णले अर्जुनलाई।
भगवद् गीता भगवान श्री कृष्णले अर्जुनलाई सुनाएको हो भनेर उहाँले उत्तर दिनुभएको छ। अब हेरौँ उहाँको उत्तर सही छ कि गलत। सही उत्तर। बजर राउन्डको टाइम पनि छ, यता ऊ 5 लेख्नुभएछ होला, त्यो पनि ध्यान दिनु होला। Number 8, hands down, check your bell. Hands down. Question number 8. घटोत्कचलाई कसले मार्यो? ऋषि छेत्री, घटोत्कचलाई कसले मार्यो?
कर्ण शक्तिबाण प्रयोग गरे।
फेरि एक दफा उत्तर दिनुको निम्ति म बिन्ती बिसाउँदछु।
कर्ण शक्ति योग प्रयोग गरे।
कर्ण शक्ति योग एक दफा फेरि। नेक्स्ट। 5 मार्क्स का। कर्णको शक्तिबाण प्रयोग गरेर भनेर हुनुपर्छ। त्यसमा हामी नेपाली भाषामा को, के, ले, लाईको निकै अर्थ छ भनेर हामीले बुझ्यौँ होला। त्यसकारण हजुरको 5 मार्क्स यहाँनिर काटिएको छ। Question number 9, buzzer राउन्डको क्वेसन नम्बर 9, द्रौपदीको चीरहरण कहिले भयो? अङ्कुश घरती, हजुरको क्वेसन छ, द्रौपदीको चीरहरण कहिले भयो? पासाको खेलमा हारेपछि। त्यसकारण पासा खेल्नु हुँदैन रहेछ, होइन? यहाँ अङ्कुशले पासाको खेलमा खेल हारेपछि भनेर जवाब दिएको छ। हेरौँ उहाँको जवाब सही छ कि गलत छ। सही जवाब। Next question, question number 10. Question number 10. तपाईँको हात तल राख्नुहोस्, एउटा हात, एउटा हात माथि।
प्रश्न छ, विदुरले धृतराष्ट्रलाई मुख्यतः के सल्लाह दिएका थिए? ऋषि छेत्री, विदुरले धृतराष्ट्रलाई मुख्यतः के सल्लाह दिएका थिए?
धर्म र अन्यायका पक्ष लिने, दुर्योधनलाई अत्यधिक प्रेम गर्ने।
Could you please repeat your answer? Your question is, विदुरले धृतराष्ट्रलाई मुख्यतः के सल्लाह दिएका थिए?
धर्म र न्यायका पक्ष लिने, धृतराष्ट्रलाई अत्यधिक प्रेम गर्ने।
फेरि एक दफा आन्सर दोहोऱ्याउन म बिन्ती बिसाउँदछु।
धर्म र न्यायको पक्ष लिने, धृतराष्ट्रलाई।
Yes, thank you. Answer छ धर्म र न्यायको पक्ष लिने, दुर्योधनलाई न अत्याधिक प्रेम गर्न। अर्थात् यहाँ हामीले बुझ्नुपर्ने आमा बाबाको साह्रै धेरै माया भएको हुनाले यहाँ दुर्योधनलाई अत्यधिक धेरै प्रेम नगर्नु भनेर सल्लाह दिएको। यसकारण अति प्रेम पनि हानिकारक हुन्छ भनेर हामी यहाँ बुझ्न सक्छौँ। बज्र जम्पको क्वेसन नम्बर 11। क्वेसन नम्बर 11। सबै तयार छौँ नि? तपाईँको क्वेसन छ, महाभारत युद्धपछि हस्तिनापुरको राजा को भए? आस्था छेत्री। महाभारत युद्धपछि हस्तिनापुरको राजा को भए? युधिष्ठिर भनेर उहाँले आन्सर दिनुभएको छ। हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। सही answer. Question number 12. Question number 12. Your question is, कुन पात्रले हस्तिनापुरलाई राज्य परित्याग गरेर वनमा जीवन बिताए? Ishan Chhetri. Yes, your question is, कुन पात्रले हस्तिनापुरलाई राज्य परित्याग गरेर वनमा जीवन बिताए? कुन पात्रले?
धृतराष्ट्र, गान्धारी अनि कुन्ती अन्त्यमा।
उहाँको उत्तर छ धृतराष्ट्र, गान्धारी र कुन्ती अन्त्यमा। उहाँको आन्सर सही छ कि गलत छ हेरौँ। उहाँको आन्सर सही छ। अब सबैले फेरि एकचोटि हात तल राख्नुहोला, एकछिन रिल्याक्स। मार्क दिनुहोस्, सही जवाब दिनुहोस्। माइनस मार्क छ, त्यो पनि मनमा राखिराख्नुहोस् र क्वेसनलाई पुरा हुनु दिनुहोस्। Question number 13. Bhagavad Gita महाभारतको कुन पर्वमा छ? अङ्कुश भारती, तिम्रो क्वेसन छ, भगवद् गीता महाभारतको कुन पर्वमा छ?
भीष्म पर्व। भीष्म पर्व।
इन्द्र पर्व।
भीष्म पर्व।
भीष्म पर्व भनेर उहाँले जवाब दिनुभएको छ। मैले मेरो कानमा त बाबाको नाम भन्नु कि भनेर इन्द्र पर्व सुनेको थिएँ। भीष्म पर्व। हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। सही answer. Question number 14.
क्वेसन नम्बर 14, रामायणसँग सम्बन्धित, हजुरलाई म जनाइहाल्नेछु, रामायणसँग सम्बन्धित, रामायणको रचयिता को हुन्? अङ्कुश घरती, रामायणको रचयिता को हुन्? मिलन घरती। रामायणको रचयिता को हुन्? अङ्कुश घरतीले जवाब दिनुभएछ, रामायणको रचयिता ऋषि वाल्मीकि हुन् भनेर। हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। सही आन्सर। Question number 15. सबै तयारी छौ नि? ऋषि रेडी? आस्था रेडी? शान रेडी? Ankush ready? Question number 15. Bhagavad Gita कहाँ सुनाएको हो? अब हामी क्वेसन नम्बर 16 मा जान्छौँ। अङ्कुशको 5 मार्क्स यहाँ काट्दैछ हामीलाई, किनभने चाहिँ क्वेसन पुरा हुनु दिनुहोस्। यहाँनिर हाम्रो तिन तिनजना जज छ, एकजना त जजहरूको जज हो अझै। क्वेसन नम्बर 16, क्वेसनलाई पुरा हुन दिनुहोस्, क्वेसनलाई कम्प्लिट हुन दिनुहोस्। क्वेसन नम्बर 16, अभिमन्यु कसरी मारियो? ऋषि छेत्री, अभिमन्यु कसरी मारियो?
चक्रव्यूहमा फसाई महारथीहरूले मिलेर। चक्रव्यूहमा फसाई महारथी।
अभिमन्यु कसरी मारियो? चक्रव्यूहमा फसाई धेरै महारथीहरूले मिलेर। उहाँको आन्सर सही छ कि गलत छ हेरौँ। चक्रव्यूहमा फसाई धेरै महारथीहरूले मिलेर। सही उत्तर। अब बदल रामको क्वेसन नम्बर 17, हाम्रो धर्मसँग सम्बन्धित हजुरको क्वेसन छ। हिन्दू धर्ममा वेदलाई के भनिन्छ? ऋषि छेत्री, हिन्दू धर्ममा वेदलाई के भनिन्छ?
ज्ञानको साक्षात स्रोत।
हिन्दू धर्ममा वेदलाई ज्ञानको साक्षात स्रोत भनिन्छ भनेर यहाँनिर जवाब दिएको छ। हेरौँ उहाँको आन्सर सही छ कि गलत छ। क्विज अपरेटरज्यू पनि मुसुर मुसुर हाँसिसक्नु भएको रहेछ, त्यहाँ यसो आन्सर देखाइदिनु होला त। सही जवाब, ज्ञानको साक्षात स्रोत। बदल रामको क्वेसन नम्बर 18, लास्ट थ्री, 20वटा क्वेसनमा यो लास्ट थ्री मात्रै हो, त्यसकारण सबैले अझै कोसिस गर्नुहोस् भनेर म बिन्ती बिसाउन चाहँदै क्वेसन नम्बर 18 मा यसरी लेखेको छ, धर्मराज युधिष्ठिर किन पासाको खेलमा हार मान्न पुगे? अङ्कुशले अलिकति छिटो गरिदिनु भयो, त्यही कारण यो क्वेसन अलिकति हामीहरूलाई अब क्वेसनलाई हामीले अर्को क्वेसनतर्फ हामीहरू जानेछौँ। म फेरि दोहोऱ्याउन चाहन्छु, क्वेसनलाई राम्रोसँग सुन्नुहोस्, पुरा हुनु दिनुहोस्। Question number 19, question number 19, question number 19 भन्नुभन्दा पहिला खेलमा हार जित हुन्छ। कसैले पनि हार्यो भन्नेमा या गल्ती गर्यो भन्नेमा दुःख नमन गर्ने होइन। अर्को पार्टी चाहिँ बल्ल पूर्ण कोसिस गर्ने हो, त्यो चाहिँ सबभन्दा असल मन हो भनेर बुझ्नु होला। अनि क्वेसन नम्बर 19, क्वेसन नम्बर 19, विदुर को थिए? अंकुश घरती, विदुर को थिए? विदुर को थिए?
धृतराष्ट्र र पाण्डुका भाइ, नीति निपुण मन्त्री।
धृतराष्ट्र र पाण्डवको भाइ, नीति निपुण मन्त्री भनेर उहाँले आन्सर दिनुभएको छ। हेरौँ उहाँको आन्सर गलत छ कि सही छ। धृतराष्ट्र र पाण्डवको भाइ, नीति निपुण मन्त्री। सही उत्तर। बदर राउन्डको अनि आज क्विज कम्पिटिसनको अन्तिम प्रश्न। हजुरको प्रश्न छ। अश्वत्थामा कुन विनाशकारी अस्त्र चलाएका थिए?
नारायण अस्त्र र ब्रह्मास्त्र।
नारायणास्त्र र
ब्रह्मास्त्र।
र अझै एउटा छ। अझै एउटा छ। लक्ष्मण शस्त्र। नारायण शस्त्र अनि ब्रह्मशस्त्र भनेर उहाँले जवाब दिनुभएको छ। अब हेरौँ, अश्वत्थामाले विनाशको निम्ति अस्त्र चलाएका थिए, त्यो अस्त्रको नाम हो नारायणास्त्र र ब्रह्मास्त्र। अनुहार देखाउनको लागि लाइनमा उभिनको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रा विशेष चारजना विद्यार्थीगणहरूलाई। हाम्रो सभापतिज्यू, शिव मन्दिर समितिका सभापतिज्यू श्री अर्जुन छेत्रीज्यूले पहिला पनि भनिसक्यो, एक प्रकारको प्रतियोगिता हो। यो प्रतियोगितामा हार जित हुन्छ, तर हामी शिव मन्दिर समितिलाई यस कुराको हामीलाई खुसी छ कि आज यो क्विज कम्पिटिसनको माध्यमद्वारा हामीले आफ्नो भाषा र आफ्नो धर्ममा सेवा पुर्याएको हो भनेर हामीले बुझ्न एकदम जरुरी छ। साथै उपस्थित जनहरूलाई म सूचना साथै बिन्ती बिसाउन चाहन्छु, यो आउँदो बुधबार 17 सेप्टेम्बर 2025 यहाँ एमजिआई हलमा हामीले साँझ 44औँ शिव मन्दिर स्थापना दिवस मनाउन जाँदैछौँ। त्यसमा विभिन्न कार्यक्रमहरू हामीले राखेका छौँ र हजुरहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, जब कुनै पनि संस्था समितिले केही चिजको, केही कार्यको आयोजना गर्छन्, त्यतिखेर हजुरहरू सहभागी बन्नु झन् हाम्रो सफलता हो भनेर बुझिदिनुहोस् होला। र आज जुन यहाँ यहाँनिर पुरा कम्प्लिट गरिसके, साह्रै नै राम्रो रिजल्ट छ। हामीहरू जुन दुविधामा थियौँ हिजो, सभापतिज्यू विश्वास गर्नुहोस्, त्यो दुविधा काटियो भनौँ, हामीले साह्रै खुसी लाग्दो रिजल्ट यहाँनिर छ। यहाँ अनि अब यहाँनिर हामीहरू समयको अन्ततर्फ हामी जाँदैछौँ, तर हाम्रो यहाँ मिजोरम गोर्खा युवा सङ्घ उपसभापति श्री अमित कुमार छेत्रीज्यूले एकछिन समय पनि राख्नुहुन्छ, म हजुर उहाँलाई समय दिन चाहन्छु। आज यहाँ एमजिआई हल चलाउन दिनुभएकोमा यहाँ एमजिआईका सभापतिलाई साक्षी ठानी सम्पूर्ण एमजिआईका कार्यकारिणीगण अनि पदाधिकारीगणलाई धन्यवाद टक्राउन चाहन्छु। साथै बुधबारमा पनि यहाँ सभापतिज्यूसँग होल चलाउन हामीले मागिसकेका छौँ, त्यो पनि हजुरहरूलाई म जनाइहाल्न चाहन्छु। र फेरि एकचोटि सम्पूर्ण उपस्थितजनलाई बुधबारको दिन साँझ हाम्रो 44औँ शिव मन्दिर स्थापना दिवसमा आइदिनुको निम्ति म बिन्ती बिसाउन चाहन्छु। त्यही दिनमा नै हाम्रो यो चारजनाहरू माझ हामीहरूले पुरस्कार वितरण गर्नेछौँ। अनि हाम्रो रिजल्ट साह्रै नै राम्रो भएको छ र हामीले रिफ्रेसमेन्टको यहाँ प्रबन्ध पनि मिलाइदिएका छौँ। त्यसकारण रिफ्रेसमेन्ट पनि दिनुहोस् भनेर बिन्ती बिसाउँदै आज यो हाम्रो मिडिया डकुमेन्टेसनमा पनि आज हामीले नयाँ अनुहार देख्न पायौँ। त्यसकारण यहाँ श्री अजय कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद। श्री राम छेत्रीज्यू अनि उहाँको सपरिवारलाई पनि धेरै धेरै।
जानेमा चेयरहरूको प्रबन्ध मिलाइदिनु भएकोमा। साथै अन्तमा चाहिँ यहाँ हामीहरूले जुन प्रकारले सोचेको थियौँ, त्योभन्दा बढी हामीहरूले पायौँ। केटाकेटीहरूले टेस्ट एक्जाम हुँदाखेरि पनि जुन प्रकारले प्रिपरेसन गरिदिनु भयो, हामीहरूले अति नै हजुरहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ। आउँदो समयमा पनि यसरी नै सहभागी बनिदिनुहोस् भनेर बिन्ती बिसाउँदै, अघि मैले सूचना दिए अनुसार, दिए झैँ हाम्रा उपसभापति, एमजुआईका उपसभापति श्री अमित कुमार छेत्रीज्यूलाई चाहिँ म एकछिन समय प्रदान गर्दै, उहाँको समय समाप्त भएपछि चाहिँ हामीहरू रिफ्रेसमेन्ट लिएर आजको क्विज कम्पिटिसनको यो जुन प्रतियोगिताको समय यतिमै समाप्त गर्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद। श्री अमित कुमार छेत्रीज्यूलाई म
धन्यवाद, शिव मन्दिर कमिटीको सचिवज्यू। हजुरहरूले चाहिँ नि यसरी जुन कार्य गर्नुभएको खुसी लाग्यो। त्यसमा हजुरहरूले चाहिँ नि थ्री राउन्ड्सहरू गर्नुभएको थियो। यहाँनिर चाहिँ नि के देखियो भने, सुरुमा चाहिँ नि हजुरहरूले चाहिँ नि प्यासेज राइटिङमाबाट चाहिँ नि क्वेसन्स एन्सर्सहरू चाहिँ नि क्वेसन्सहरू निकालेर चाहिँ नि हजुरहरूले चाहिँ नि उहाँहरूले चाहिँ नि आन्सर गर्नुको लागि चाहिँ दिनुभएको थियो। खुसी लाग्यो। उहाँ चाहिँ नि मतलब एक किसिमको एउटा क्वालिफिकेसन, क्विजमा कम्पिट गर्नुको लागि चाहिँ नि क्वालिफिकेसन राउन्ड हो। तर अहिले जुन हजुरहरूले चाहिँ नि गर्नुभएको यो जुन फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड, यहाँनिर के भन्यो भने, कुनै आमा बाबा या केटाकेटीहरूलाई चाहिँ नि मन नदुखानुहोस्। फर्स्ट राउन्ड राम्रो भएको थियो, सेकेन्ड राउन्ड पनि भएको थियो। थर्ड राउन्ड जुन हामीले बजर राउन्ड गरेको थियौँ नि, बजर राउन्डमा चाहिँ नि मैले अलिक परिवर्तन भनौँ, जुन आउने समयहरूमा चाहिँ नि अलिक अर्कै तरिकाले, जस्तो हजुरहरूले चाहिँ नि प्यासिभ जुन प्यासेज दिनुभएको थियो नि, पुरै कहानी नै, त्योबाट चाहिँ नि हजुरहरूले चाहिँ नि उहाँहरूले चाहिँ नि मतलब हजुरहरूले चाहिँ नि त्यो जुन क्वेसन आन्सरबाट मात्रै होइन, first round, second round question answer हजुरहरूले दिनुभएको त्यो पुरै बाइहार्ट गरेर जसको हात छिटो, जसको मतलब बाइहार्ट भएकोहरूलाई चाहिँ नि उहाँहरूलाई चाहिँ नि सजिलो हुन्छ। तर जुन अन्तिममा हामीहरूले जुन परिवर्तन अलिक मेरो आइडिया गल्ती छ छैन त्यो त थाहा छैन, मेरो मनबाट निस्किएको। लास्ट राउन्डमा चाहिँ नि यस्तो होस् कि कहानी हामीले जुन स्टोरी हामीले दिन्छौँ त्योबाट किन क्वेसन सेट नगरौँ, त्यहाँबाट चाहिँ नि केटाकेटीहरूले त्यो स्टोरी कति बुझेको छ, कुन क्यारेक्टरमा, जस्तो एक्जाम्पलमा भगवान रामको मिसेस भनौँ, त्यहाँबाट चाहिँ नि त्यस्तो क्वेसन्सहरू हाम्रो जुन केटाकेटीहरूले चाहिँ नि रट्टा मार्ने होइन, मतलब बाइहार्ट गर्यो, रट्टा मार्यो, त्यो एक्जाममा गएर लेख्ने त्यो अर्कै कुरा हो। तर मैले के चाहिन्छ भने बुझोस् के, जे चिज पनि कन्सेप्ट मतलब पढेपछि के हुन्छ भने नोभेलहरू पनि हजुरले पढ्नुहोस्, कुनै नोभेल पनि पढ्दाखेरि चाहिँ नि पुरै पढेपछि यो कहानी यस्तो रहेछ, यस्तो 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 रहेछ भनेर आफ्नै मनबाट चाहिँ आउँछ, बुझिन्छ। त्यसरी नै जुन हामीले बजर राउन्डमा पनि सबै, कसैको हात अलिक छिटो, कसैको अलिक स्लो छ, त्यसमा पनि केही त्यो त छैन। तर मैले के भन्नु थालेको चाहिँ नि, मतलब भन्नु चाहिन्छ, मतलब चाहेको चाहिँ नि, स्टोरी होस्, त्यसबाट चाहिँ नि हाम्रो नानीहरूले चाहिँ नि कतिको बुझेको छ, त्यसमा चाहिँ नि चान्सेस हुन्छ अरू नानीहरूलाई पनि। जस्तो फर्स्ट दबाउनेले गल्ती आन्सर दियो भने सेकेन्ड पर्सनलाई पनि चान्स दिउँ, अरू त्यस्तो के अलिक परिवर्तन ल्यायो भने कस्तो हुन्छ होला भन्ने। स्टोरीबाट नै क्वेसन, त्यो जुन हजुरले चाहिँ नि क्वेसन आन्सर नदिनुहोस्, तर त्यो बाइहार्ट गर्नुको लागि तर स्टोरी दिनुहोस्। त्यो स्टोरीबाट चाहिँ नि कति हाम्रो केटाकेटीहरूले चाहिँ नि स्टोरी बुझेर कुन क्यारेक्टर कस्तो छ, कस्तो भन्नेहरूको त्यो पुरै थाहा हुन्छ क्या। त्यस्तो अलिक परिवर्तन ल्यायो भने कस्तो हुन्छ होला भन्ने अर्को आउने समयमा चाहिँ नि यो अलिक हजुरले पनि सोचिदिनु होला। धन्यवाद।
एकदम खुसी लाग्यो। जे होस्, कुनै कार्य गर्दाखेरि यस्तो प्रतिक्रियाहरू आउनु राम्रो हो, सुझावहरू, किनकि हामीले समयमै यस प्रकारको सुझावहरू पायौँ, खुसी लाग्यो। अघि नै हामीले भने जस्तै आज हाम्रो नेक्स्ट टाइम हो हाम्रो क्विज टाइम, पहिला साल गऱ्यौँ। पहिला सालभन्दा हामीले यो साल अझै राम्रो गर्ने प्रयास पनि गऱ्यौँ र जहाँ तक म देख्छु हामीले पहिला सालभन्दा यो साल हामीले एउटा नयाँ तरिकाले पनि गरौँ। तर त्यही अघि भने जस्तै अब हाम्रो कमीहरू हामीले हेर्दै जान्छौँ, हामीले चाहिँ हाम्रो रिभ्यू हामीले गर्छौँ र उहाँले जुन प्रकारले सुझाव दिनुभयो त्यस्तो सुझावलाई पनि हामीले अति नै महत्त्वपूर्ण लिएर आउँदो समयमा फेरि योभन्दा अझै परिपक्व बजर राउन्डहरूमा पनि उहाँले जुन भन्नुभयो उहाँको आफ्नो प्रतिक्रिया हो, हामी सबैले बुझ्न सक्छौँ। जुन प्रकारले उहाँले क्वेसनहरू सेट गरेर त्यो प्रकारको क्वेसन चाहिँ फट्टै जवाब दिनु सक्ने या पहिले हामीले क्वेसन एन्सर सेट गरेर दिएको गर्दाखेरि त बजर राउन्डमा त एकदम सबैले जानेकै हुन्छ, तर पनि हामीलाई चाहिँ अप्सन के थियो भन्दाखेरि सबै जान्दा जान्दाखेरि सबैले सही जवाब दिएछ। अब लास्टमा 1, 2, 3 त हामीलाई छुट्याउनै पर्छ भनेर त्यो बजर राउन्ड पनि राखेको। तर उहाँको सुझावलाई म एकदम समर्थन गर्दछु। आउँदो समयमा हामी सबैले मिलेर योभन्दा पनि अझै परिपक्व गर्ने भरपुर प्रयास गर्दछु। र यसमा अझै म अलिकति थप्न चाहन्छु, कतिपय कुरामा हामीले यो स्थापना दिवसको निम्ति हामीले सभाहरू पनि डाकिएको थियो। त्यही भएर मैले घरिघरि यही भन्छु कि हाम्रो कार्यकारिणी सभामा जुन जुन हाम्रो सल्लाहकार भाइ, सभा सदस्यहरू पनि उपस्थित हुनु अति नै जरुरी छ, किनकि जति धेरै कुराको हाम्रो मन्थन निस्किन्छ त्यति नै त्यसको निचोड पनि राम्रो निस्किन्छ। त्यही भएर आज जे होस्, श्री अमित कुमार छेत्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको सुझावलाई चाहिँ हामी अति नै महत्त्वपूर्ण दिँदै आउँदो भविष्यमा योभन्दा राम्रो गर्ने पुरा भरपुर प्रयास गर्नेछु भन्दै यो मेरो समयलाई म यहाँ समाप्त गर्दछु। धन्यवाद।
अब धेरै समय नलिँदै सबैलाई धन्यवाद टक्राउँदै अहिले यो आउने 17 सेप्टेम्बर 2025 44औँ शिव मन्दिर स्थापना दिवसमा फेरि भेट हुने ठुलो आशा गर्दै आजको कार्यक्रम यतिमै समाप्त गर्दै सबैसँग बिदा लिँदै हजुरलाई फेरि एकचोटि स्थापना दिवसको निम्ति म निमन्त्रण गर्दै मेरो समय यतिमै समाप्त गर्दछु। धन्यवाद।